तर किन त्यस्तो गरिरहेको छ भन्ने कुरा चाहिँ अलिक शङ्काको विषय छ कि।
इन्द्रे, त कहाँ गएको थिइस्?
कतै होइन, घुम्न गएको थिएँ।
खै त तेरो केटाहरू सहरबाट बसन्तेको काकालाई उठाउन आउने भनेको कता गए?
सायद आज बेलुकासम्म आउँछन् होला रेणु आमा।
हेरै, हिजो आज तैँले पहिला जस्तो वफादार भएर काम गरेको देखेकी छैन नि मैले। अलिक विचार गरेर काम गर्ने गर।
धेरै विचार गरेको छु रेणु आमा, सायद आजै केटाहरू सहरबाट आउँछन् र बाँकी काम तमाम हुन्छ।
उता मधुले बसन्तेसँग बिहे नगर्ने सोच बनाएकी छे। यति भएपछि काकालाई यहाँबाट उठाएपछि दुई चार दिनभित्रै हामीले नयाँ सोच बनाएर मधुलाई यहाँबाट तुरुन्तै लैजानुपर्छ, नत्र आजसम्मको हाम्रो प्लान सबै चकनाचुर हुन सक्छ।
ओ माइला गड, सही हो।
त्यसो हो भने फेरि एकपटक केटाहरूलाई फोन गर्छु।
ल गरिहाल त।
प्लान यता छुट्टै बन्दैछ, उता मधुले फेरि अर्को बिहे नगर्ने सोच बनाएकी छ, उता भाँडभैलो भएको छ, उनीहरू मिल्नुपर्ने ठाउँमा होइन, मिलेर एक ठाउँमा शक्ति, एउटा शक्ति बनाउनु पर्ने ठाउँमा चाहिँ अब मलाई लाग्छ बेच्ने प्लान चाहिँ यसले गरेछ कि जस्तो लाग्छ कि।
हेलो, भन त इन्द्रे।
अहिले म मधु भन्ने केटीको सौतानी आमासँग बसेर कुरा गर्दैछु। भन, कहिले आउँछौ तिमीहरू ग्याङ लिएर?
ग्याङ भन्नाले?
ह्यात तेरिका, कुरा बुझ न।
ए बल्ल बुझे। म सकेसम्म आज होइन भने भोलि पक्का आउँछु।
ठिक छ, सकेसम्म आजै सवारी होस्, नत्र भोलि त पक्का हो नि।
पक्का हो। त्यसपछि तिनीहरूको बाजा कसरी बज्छ त्यो मलाई राम्रोसँग थाहा छ।
हुन्छ त, अहिले फोन राखे।
के भयो त कुरा?
केटाहरू सकेसम्म आजै आउँछन् रे, नत्र भोलि त पक्का आउँछन्।
ठिक छ, जबसम्म केटाहरू आएर काकालाई उठाउँदैनन् तबसम्म हामीले केही गर्न मिल्दैन।
यो खिचडी के पाकिरहेछ?
त्यसैले बेला बेला फोन गरेर सकेसम्म आजै बोला तिनीहरूलाई।
हुन्छ रेणु आमा, तपाईँ ढुक्क हुनुहोस्, उनीहरू आएर बाजा बजाउँछन्। अनि बुवा खै त?
खै कता जानुभयो? एक्कासी मधुले बसन्तेसँग बिहे नगर्ने सोच बनाएपछि उहाँ पनि सहर फर्किन निकै आत्तिनु भएछ। त्यसैले हाम्रो काम जसरी भए पनि एक दुई दिनभित्र सफल गराउनुपर्छ।
हुन्छ रेणु आमा, म एकैछिन बाहिर जान्छु,
कहाँ जान्छस् र फेरि?
हाम्रै काम सफल बनाउन नि।
ल ल छिट्टो आएस्।
कतै खिचडी दालमा कुछ काला हे काला हे भने जस्तो इन्द्रेले चाहिँ रेणु आमालाई चाहिँ पक्रेर चाहिँ पठाउने प्लान गरिरहेको छैन कतै ज्ञानुसँग मिलेर भन्ने सोच चाहिँ भयो होइन। अहिले के खुल्दैछ केही न केही। रेणु आमाले एउटा प्लान गरेर काम अगाडि बढाउँछ, तर उसले अर्को प्लान रचिरहेछ मधुको अगाडि राम्रो बनिनको लागि हो कि के हो कि यो अलिकति बुझ्न गाह्रो भयो होइन। हेर्दै जाउँ कथाले कुन मोडमा पुऱ्याउँछ, यिनीहरूले के गरिरहेछन् होइन।
मधु, आऊ न।
तपाईँ जानुहोस् न, म एकैछिनपछि आउँछु।
सायद इन्द्रे पनि तिम्रो सौतेनी आमालाई सहयोग गर्न आएको होइन यो ठाउँमा, बसन्तेलाई केही अप्ठ्यारो पर्यो कि भनेर बुझ्न आएको। नपत्याए सोध तिम्रो सौतेनी आमालाई, सायद इन्द्रेले पनि यति बेलासम्म तिम्रो सौतेनी आमाको साथ छोडिसक्यो होला।
केटीले फोन घुमाइ त हो, शङ्कास्पद तरिकाले।
भन त मधु।
आमा, इन्द्रे कता छ अहिले?
खै कता गयो? भर्खरसम्म त यतै थियो क्यारे।
अनि तपाईँ र इन्द्रेको सम्बन्ध कस्तो छ नि अहिले?
ठिकै छ त। किन र मधु, तँलाई इन्द्रले केही भनेर फोन गरेको थियो र?
नाइ छैन, तर मैले बुझेको अनुसार तपाईँ र इन्द्रेको सम्बन्ध पनि बिग्रेको हुनुपर्छ।
केही भएको छैन मधु, तँलाई कसले भन्यो र यस्तो नचाहिँदो कुरा?
खै मैले त त्यस्तै लागेर सोधेकी हुँ। ठिक छ, अहिलेलाई फोन राखेँ है त।
मधु, अनि साँच्चै भन्न, तैँले केही समयको लागि मात्र बिहे सार्न खोजेकी होस् बसन्तेसँग कि सधैँको लागि नगर्न खोजेकी होस्?
त्यो कुरा समयले बताउने छ, अहिले मैले ठ्याक्कै भन्न सक्दिनँ।
हेर मधु, कि बसन्तेसँग बिहे गरेर गाउँमै जिन्दगी बिताउँछु भनेर टुङ्गो लगा, कि खुरुक्क यता आइज। बिहे नगरी यसरी को को केटासँग सँगै बस्नु राम्रो होइन।
मैले पनि यो बारेमा के गर्ने भनेर सोच्दैछु आमा। यदि तपाईँले भनेअनुसार म त्यतै आएर बसेँ भने तपाईँले मेरो बैङ्कमा भएको 1 करोड पैसा त खुलाइदिनुहुन्छ नि?
किन नगर्ने? मैले त तैँले दुःख गरेर जम्मा गरेको पैसा बसन्तेको हातमा परेर त्यो बसन्तेले धोका देला तँलाई भनेर पो मैले रोका गरेकी त। जब बसन्ते र तेरो सम्बन्ध नै रहेन भने त्यो पैसा म खुल्ला गरिदिइहाल्छु नि। किन रोकेर राख्ने र सधैँभरि तेरो पैसा?
ठिक छ, यो बारेमा मैले सोच्दैछु के गर्दा ठिक हुन्छ भनेर।
अब धेरै सोच्ने होइन, छिट्टै निर्णय गर, बाँकी तेरो मर्जी। मैले त तँलाई पहिलेदेखि नै सम्झाउँदै आएकी हुँ क्यारे।
हुन्छ, अहिलेलाई फोन राखे।
हो
भनेपछि बसन्ते र उसको काकाले भनेको सबै कुरा झुट हुन सक्छ। यदि मेरी सौतिनी आमाले मलाई बम्बई लगेर बेच्ने सोच बनाएकी हुन्थिन् भने किन मेरो बारेमा यत्रो सोच्थिन् त? उता ती बसन्तेको काका बनाउँदाले इन्द्रे र मेरो सौतिनी आमाको सम्बन्ध बिग्रियो भनेका थिए, तर त्यो पनि झुट रहेछ।
हेट,
ठिक छ, हेर्दै जान्छु अब अगाडि के के हुँदै जान्छ।
मधुले उल्टो सोचिहालिन् यार। मधुले उल्टो सोचे नि त, यिनीहरूले सत्य बताएको।
शिशिर, त्यो मधु भन्ने केटी त एक नम्बर कप्टी रहेछ।
किन नि बा, तपाईँले भेट्नु भएको थियो र?
मैले भेटेर सम्झाउन खोजेको ठाडठाडै जवाफ दिन थाली, अनि मेरो त पारो तातेर आयो।
अनि के भन्नुभयो त तपाईँले?
यसो नगर, बसन्तेको जिन्दगी अन्धकार हुन्छ भनेको मै हुँ भन्न थाली। त्यसपछि त्यस्तासँग कुरा गरेर के काम भनेर म त हिँडिदिएको।
घरमै जानु भएको थियो र तपाईँ?
सुरुमा त घरमै गएको थिएँ, तर भाउजू एक्लै हुनुहुँदो रहेछ। त्यसपछि फर्केर आउँदाखेरि मधु बसन्तेलाई बाटोमै भेटेँ, अनि यिनीहरूलाई यसो सम्झाइ बुझाइ यिनीहरूको बिहे गरिदिनु पर्यो भनेको त सम्झाउन कति कोसिस गरेँ, तर त्यो कप्टी आइमाईले कहाँको सुन्नु नि।
अनि तपाईँलाई त्यति बेला बस्नाले के भने त?
के भन्नु नि, त्यो पनि त्यही लैमुते हो के। त्यस्तो केटीको पछि लाग्नुभन्दा बरु कुकुरको पछि लागे हुन्थ्यो। मलाई त हिजो आज त्यस्तै लाग्न थाल्यो शिशिर। त्यस्ता केटीको किन पछि लाग्यो होला? म भए त यसरी फर्केर पनि हेर्दैन थिएँ।
कहानी अझै छ, कहानी अझै छ,
कम्ता रिस उठाएकी छ त्यसले मलाई, र मेरो दिमाग कम्ता तातेको छ। झन् यसो यिनीहरूलाई सम्झाएर यिनीहरूको बिहे गरिदिनु पर्यो भनेर यिनीहरूलाई सम्झाइ बुझाइ गर्न थालेको त उल्टै मलाई नराम्रो देख्ने।
खोइ के हो के हो, एक्कासी मधु भाउजूलाई यस्तो भएको देख्दा म पनि छक्क परेको छु।
ए छोड्दे, त्यस्ता कुरा गरेर के समय बर्बाद गर्नु। अनि तेरी आमा खोइ त?
दाउरा खोज्न जानु भएको छ भनेपछि आज तपाईँले मधु भाउजूलाई सम्झाउँदा पनि मान्नु भएन है? हुन त तपाईँप्रति भाउजूको विश्वास पहिले नै टुटिसकेको छ, अब तपाईँले सम्झाउँदा के मान्नुहुन्थ्यो र?
कहानी अर्कै छ।
अब यो सब कुरा छोड, मलाई त त्यस्ता कुरा गर्दा पनि दिमाग तातेर आउन थाल्यो।
मधु 1 करोडको पछि लागेको छ अहिले आएर होइन।
झन् तिम्रो सौतेनी आमाले यसो यसो गर्दैछिन् भनेर सुनाएको त उल्टै खुन खाएको बाघ जस्तो मैसँग गर्दिन थाली।
1 करोड पाएपछि चाहिँ उसले सोच्ने विचार हुन्छ, तर यिनीहरूको कुरामा फेरि मधुलाई शङ्का भयो कि
त्यस्तालाई राम्रो गरेर जोगाएर के काम, छोड्दे।
हेरौँ अब एक दुई दिनमा मन परिवर्तन हुन्छ कि। अब भिडमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन के रे?
ठिक भनिस् तैँले, त पनि अब मधु भाउजू मधु भाउजू भन्दै त्यस्ताको पछि लाग्ने काम नगर है।
ल ल बा, तपाईँ बस्दै गर्नुहोस्, म आमासँग दाउरा लिन जान्छु।
ल ल जा।
अब इन्द्रे र ऊ मिलेको नमिलेको भन्ने कुरा चाहिँ अब पछि देखिन्छ होइन। अहिले नै तत्कालै चाहिँ छुट्याउन पनि सकिँदैन। आखिरमा यिनीहरूले मधुलाई सत्य त सत्य भनेको थिए।
रेणु, मधुले फोन त गरेकी छैन नि तिमीलाई?
गरेकी थिए, किन र?
के भन्थी त बिहेको बारेमा?
के भन्नु नि, सायद उसले बसन्तेसँग बिहे गर्दिन जस्तो लाग्यो मलाई त।
त्यसो हो भने हामी एक दुई दिनमा सहर फर्किहालौँ। अफिसबाट फोन आएर मार्न लागिसक्यो मलाई।
मधुलाई के गर्ने त? अब उसले बसन्तेसँग बिहे नगर्ने भएपछि यो ठाउँमा उसलाई किन राख्नु त? सँगै सहर लानुपर्छ। त्यसैले फोन गरेर एकपटक भन्नुस् यो कुरा।
एकपटक भोलितिर फोन गरेर भन्छु क्यारे, के भन्छ त्यसपछि त्यही अनुसार गरौँला नि त।
उसले यहीँ बस्छु भनी भने के गर्ने त? बिहे नगर्ने भएपछि पराई केटासँग सँगै बस्न दिन पनि त भएन नि।
भोलि एकचोटि फोन गरेर कि बिहे गर कि सहर हिँड भन्छु, मानेन भने आफ्नो सुर गर भनिदिन्छु। अहिले त छोरीलाई देखेर लास्ट रिस उठ्न थालेछ।
भयो, धेरै नरिसाउनुस् अब, बरु उसलाई फकाई फकाई बोलाउनुस् यहाँ।
हो भने तनाव दिइरहेछन् त यार कहिले यता।
यदि रिसाएर बोलाउनु भयो भने त्यो नआउन सक्छ।
नआएर कहाँ जाने हो र? कि त बसन्तीसँग बिहे गर्नु पर्यो, नत्र भए आफ्नो घर फर्केर आउनु पर्यो।
हुन्छ, तपाईँ एकैछिन घर रुँगेर बस्नुहोस्, म यसो डाँडातिर गएर हावा खाएर आउँछु।
त्यही त,
जाऊ, तर छिटो आऊ है।
हस्।
यसले अर्को प्लान बनाउने भने प्लानमाथि प्लान, प्लानमाथि प्लान, के हो के हो, भद्रगोल छ त त्यसका बाजे।
अहिले आएर मधुले साह्रै टेन्सन दिए। उफ।
बसन्ते, मधु खै त तिमीहरूसँगै आएको होइन र?
आउन त सँगै आएको हो के रे, तर अहिले कता गइन् कुन्नी?
अनि के भनी त तँलाई मधुले?
के भन्नु र, त्यही त हो, अब मैले बिहे गर्दिनँ भन्दै थिइन्।
अब जसरी भए पनि मन भुलाउने कोसिस गर। अब तेरो जबरजस्तीले मात्र बिहे हुन्न क्यारे? अहिले दुवैको मन नमिलेर बिहे गर्दा पछि छोडपत्र गर्न पर्यो भने झन गाह्रो हुन्छ। त्यसैले विचार गर बाबु, मैले त के भनौँ।
अब म काममा जान्छु होला आमा। अस्ति ठकुरी बालाई घरमै गएर भेट्दाखेरि त काममा आइज, तँलाई 12,000 दिन्छु भनेका थिए के रे।
अब तँलाई जसो गर्दा खुसी मिल्छ त्यसै गर छोरा। तर त यति बेला आफ्नो मनलाई घाइते बनाएर भौतारेर हिँडेको देख्दा मेरो मन असाध्यै पोलेको छ, किनकि त त मेरो कोखीको घाउ होस् नि बाबु। तँलाई दुख्दाखेरि तेरी आमालाई जति पीडा हुन्छ अरूलाई हुनै सक्दैन।
आमा, तपाईँले छोराले यस्तो भन्यो भनेर नभन्नु होला, तर खै किन हो किन, मलाई त मधु बिना यो घरमा बस्दाखेरि एक सेकेन्ड पनि एक वर्ष जस्तै हुन लाग्यो।
त तेरी आमाको साथमा छस् बाबु, त्यसैले त्यस्तो नसोच। अब बरु एउटा सन्तानको लागि एउटा जन्म दिने आमाको काख जतिको सुरक्षित र आनन्दको ठाउँ अन्त कतै मिल्दैन भन्छन् नि।
के भन्ने, पीडै पीडा छ। माया पीडै पीडा छ।
तर तैँले यस्तो किन भन्दैछस् आफ्नो आमाको काखमा हुँदा हुँदै पनि?
किनकि अब मलाई यो घरमा अभाव खड्किनेछ।
के कुराको अभाव?
आमा, अब केही दिनमा मधु यो ठाउँ छोडेर जान्छिन् होला।
त्यसपछि
त्यसपछि म यहाँ बस्दाखेरि यो ठाउँमा मलाई पक्कै मधुको अभाव खड्किने नै छ। यसो यही पिँढीमा बस्दाखेरि पनि मधु कतैबाट छिनछिन चुरा बजाउँदै आउँछिन् कि जस्तो लाग्नेछ। अनि भित्रबाट आएर बसन्ते के गर्दैछस्, के गर्दै हुनुहुन्छ भने जस्तो भान हुनेछ मलाई। त्यति बेला मेरो मन कस्तो होला, अहिले मैले केही गरी पनि कल्पनासम्म गर्न सक्दिनँ यो कुराको त। त्यसैले म यो घरमा बस्नभन्दा बरु कतै काममा गएकै राम्रो होला कि जस्तो लाग्न थाल्यो आमा अहिले त।
के गर्छस् त? अब यो सबै कुरा मधुले केही बुझ्न सकिन। एकोहोरो माया तैँले मात्रै गरेर भएन क्यारे?
आमा, साँच्चै भन्नुहोस् न, के मधुले हामीलाई छोडेर अनि हामी सबैको माया चटक्कै मारेर जान सक्लिन् र?
पत्थरको मन हुनेहरूले अवश्य सक्छन्। सायद मधुले तँसँग एक्कासी बिहे गर्न नमान्नु भनेको पत्थरको मन भएरै होला।
म त खै किन हो किन, अहिले सम्झिँदा पनि पागल हुन्छु कि जस्तो लाग्छ।
खै पत्थरको मन छ कि ढुङ्गाको मन छ कि माटोको मन छ केही थाहा छैन।
तर साँच्चै मधुले यो ठाउँ छोडेर अनि हामी सबैको माया मारेर जालिन् भन्ने कुरा त अहिले कल्पना पनि गर्न सक्दिनँ मैले।
अब तैँले धेरै नसोच बाबु। छोरा मान्छे भएपछि मनमा लागेको चोटहरूलाई सहन सिक्नुपर्छ। त बस्दै गर, म अलिकति घाँस काटेर आउँछु है।
बरु म जान्छु नि त आमा, मलाई त यो घरमा एक मिनट पनि बस्न मन छैन के।
त्यसो नभन बसन्ते, बरु त 2-4 दिन घरबाट कतै ननिस्के। सायद मधु कतै गएकी होलिन्, एकछिनपछि आउँछिन् होलिन्। त्यसपछि तिमीहरू दुईजना सँगै बस। यसरी सँगै बसेर कुरा गर्दा तिनको पनि मन फर्किन सक्छ नि।
खै के हो के,
के फर्किनु मधुको मन, मधुले अर्को शङ्का गरिसके।
केही नसोचेर कतै नगएर घरमा खुरुक्क बस है, म अलिकति घाँस काटेर आउँछु।
सौतने आमालाई कहिले विश्वास नगर्ने मधुले अहिले आएर विश्वास गर्न थालिदिए।
अय्या बाबा, ऐसा पनि गोठतिरै होला।
सौतनी आमालाई कहिले मधुले चाहिँ विश्वास गर्दिन थिए, राम्रो मान्दिन थिए होइन। अहिले आएर चाहिँ सौतनी आमा ठिकै हो कि भन्ने उसको मनमा परिरहेको छ।
मधु, तिमी कहाँ गएकी थियौ? बसन्ते त अघि नै घरमा आयो त।
मलाई थाहा छ, बसन्तेलाई मैले नै घरमा ल्याएर मेरो सानो काम परेर बाहिर गएकी थिएँ।
कस्तो काम थियो र मधु?
एकजनासित भेट्ने काम थियो।
अनि भेट्यौ त?
अँ, भेटेर आएँ।
कोसित भेट्यौ त मधु? सोध्न मिल्ने हो कि नमिल्ने हो फेरि?
अँ, मिल्छ, जति पनि मिल्छ।
डर
एकजनाले मलाई बिजनेसको पार्टनरसिप गरौँ भनेर धेरै पहिलादेखि कर गरिरहेको थियो, तर म यता गाउँमा भएको भएर यो बारेमा राम्रोसँग छलफलै हुन पाएको थिएन। त्यत्तिकैमा त्यो मान्छेलाई यतै आउने काम परेछ र मलाई सम्पर्क गरेको थियो, अनि म गएर भेटेर आएकी। अनि तपाईँसँग लिएको 2 लाख पनि उसैलाई बिजनेसको एडभान्स छोडेर आएकी छु।
ए, भनेपछि त्यो 2 लाख पैसा उसैलाई दियौ होइन त?
हो आमा, मैले दिएर आएकी छु। किन यो कुरामा तपाईँको चित्त त दुखेन नि?
किन चित्त दुखाउने हो र मैले? किनकि त्यो पैसा तिम्रै रहेछ।
तनावै तनाव।
मैले त बसन्तेको हो कि भनेर सोचेकी थिएँ।
ठिक छ, सायद अब म 1-2 दिनपछि बुवा आमासितै गएर बस्छु होला। तपाईँले बसन्तेको राम्रोसित ख्याल राख्नुहोला है। मेरो कर्तव्य भनेको तपाईँको छोरालाई यहाँसम्म ल्याउने मात्र थियो। मैले त्यो काम पुरा गरेँ। अब त म जान सक्छु नि?
जाऊ, तर मैले बिहान भने जस्तै बसन्तेलाई माया गरे जस्तो गर है, फेरि त्यो बौलाउँछ के।
ठिक छ नि त, तपाईँले भने अनुसार म यहाँबाट गए पनि बसन्तेलाई बेला बेलामा भेट्न आउनेछु अनि माया गर्नेछु। तर सकेसम्म बसन्तेको एउटा इमान्दार केटी खोजेर बिहे चाहिँ गरिदिनु होला है।
खै के मान्ला र?
अब नमाने त मैले के गर्न सक्छु र? हुन्छ त आमा, तपाईँ घाँस काट्दै हुनुहुँदो रहेछ, मैले भुलाएँ है।
भुलाकी छैनौ मधु, म अलिकति घाँस काटेर आउँछु है भनेर बसन्तेसित भनेर आएकी छु। तिमी घर गएर बसन्तेसित गफ गर्दै गर है, म आइहाल्छु।
ल ल आमा।
पहिला त म घाँस काटिदिन्छु भनेर काट्ने यताउता गर्ने मधु पनि अब टाढिँदै गई। मतलब नहुने भयो यो घरसँग, यो सम्बन्धसँग।
बसन्ते दाई, घरमा एक्लै हुनुहुन्छ कि क्या हो?
अँ, एक्लै छु, अरू त को छ र मेरो साथमा?
एक्लै हो त शिशिर भाइ?
ठुली आमा र मधु भाउजू खोइ त?
घाँस काट्न जानु भएको छ। मधु त खै अघि नै कसको हो कसको फोन आएर यहाँबाट हिँडेकी हुन् के अरे, त्यसपछि कहाँ पुगेर फोनमा कुरा गर्दैछ, अहिलेसम्म आएकी छैन।
आउँदैछिन्, आउँदैछिन्, पिर नगर, आउँदैछिन्। तर
अब बाटो अलग गरेर हिँड्न खोज्ने मान्छेलाई नरोक्नुहोस् दाई, तपाईँको यसैमा भलो होला।
अब भलो र कुभलोको कुरा त मलाई थाहा छैन शिशिर, तर खै किन हो किन मधुलाई त मैले कसै गरी पनि बिर्सिन सक्दिनँ होला, भुल्न सक्दिनँ होला।
त्यस्तो नभन्नुहोस् दाई, मान्छेको जिन्दगीमा त के के हुन्छ के के हुन्छ, ती सबै कुराहरूलाई सामना गरेर अगाडि बढ्नु बाहेक अरू विकल्प केही हुँदैन।
त्यही त, केही पनि हुँदैन।
आज तैँले यसो भन्दै गर्दा मलाई एउटा कुराको याद आयो शिशिर।
कस्तो कुराको दाई?
कुनै दिन तैँले भन्ने गर्थिस् शिशिर, दाई तपाईँको र मधु भाउजूको प्रेम पनि अजीबको छ। सायद तपाईँहरूको यो प्रेमलाई कलाकारहरूले देखे भने त गीत बनाउन सक्थे होला, गजलकारले देखे पनि गजल बनाउन सक्थे होला, अनि कविले देखे पनि कविता लेख्न सक्थे होला। तैँले त्यति बेला यस्ता यस्ता कुरा भन्ने गर्थिस् हामीलाई।
हो, गर्थे।
मलाई याद छ त्यतिखेर तैँले भन्ने गर्थिस्, दाई तपाईँको र मधु भाउजूको प्रेम त लैला मैजूको जस्तो, शिव पार्वतीको जस्तो, मुना मदनको जस्तो, अनि राम र सीताको जस्तो।
अँ, जस्तो मुना मदनको जस्तो, सीताको जस्तो,
यति धेरै उदाहरण दिने मान्छे होस् त मधुको र मेरो प्रेमलाई लिएर।
एलियन जुलियटको जस्तो।
तर आज हेर त यस्तो भयो।
अनि अर्को कुरा त बिर्सिनु भएछ नि दाई।
अँ भन्न, कुन कुरा?
हरेक प्रेम गर्ने जोडीहरूले आफ्नो प्रेमलाई केही हदसम्म मात्रै सफल पारेका हुन्छन्, बाँकी बिस्तारै सबैको बिछोड हुने हो। त्यसपछि बिस्तारै आफ्नो मनलाई भुलाएकै हुन्छन् के अरे। यो कुरा तपाईँलाई मैले भनेको थिएँ नि, याद गर्नुहोस् त।
अँ याद भयो मलाई। अनि तैँले अर्को कुरा पनि भन्ने गर्थिस् नि, तँलाई याद छ?
कस्तो कुरा भन्नुहोस् त?
यो माया प्रेम भन्ने चिजमा त मिलनपछि बिछोड, बिछोडपछि मिलन त भइरहन्छ दाइ भन्थिस्, होइन र?
हो नि दाइ, त्यसैले तपाईँ केही चिन्ता नगर्नुहोस्, तपाईँको पनि फेरि मधु भाउजूसँग मिलन हुन सक्छ।
साँच्चै त्यस्तो होला त?
यो संसारमा धेरैको यस्तै भइरहेको छ भने अनि के तपाईँको नहोला त?
हुन सक्छ। अब कुनै न कुनै मोडमा पुगेर चाहिँ अब घटनाले अर्को रूप लिन सक्छ।
त्यस्तो भयो भने त देउतालाई भेटी चढाउँथे होला अनि फुल चढाउँथे होला। अनि अर्को कुरा के शिशिर?
अँ भन्नुहोस् न।
सायद बिछोडका गीत लेख्ने मान्छेहरूले पनि धोका खाएका हुन्छन् होला है।
त्यही भएर त होला नि, जसलाई परेको छ त्यसलाई नै लेखेको जस्तो गरेर ठ्याक्क पारिदिन्छन् के रे।
सायद यति बेला मसित कोही बिछोडको गीत लेख्ने मान्छे हुन्थ्यो भने उसले बनाएको गीत संसारभरि हिट हुन्थ्यो होला।
किन दाइ?
मधुसित बिछोडिने पीडाले मन छिया छिया भएको छ, मुटु बेसरी पोलेको छ। यस्तो पीडा भएको बेलामा कोही गीत लेख्ने मान्छे मेरो नजिकै आएर गीत लेख्यो भने मेरो मनमा भएका त्यति धेरै बिछोडका अनि वेदनाका पोकाहरूलाई गीत लेख्ने मान्छेको अगाडि सबै फुकाउन सके भने के उसले लेखेको गीत संसारभरि हिट नहोला त?
अनि त्यो गीत कस्तो मान्छेले सुन्थ्यो होला दाइ?
जसको मेरो जस्तै मुटु छिया छिया भएको छ उसैले सुन्थे होला। अनि कोही कोही मान्छे त एकान्तमा बसेर डाको छोडी छोडी रुन्थे होला, कोही मान्छे धारा खोलेर रुन्थे होला, कोही मान्छे ढोका थुनेर रुन्थे होला, अनि कोही कोही मान्छेहरू त सिरकभित्र पसेर बेसरी रुन्थे होला, जबसम्म सिरानी भिज्दैन तबसम्म रोइरहन्थे होला।
रुन्थे होला, रुन्थे होला,
अनि कोही कोही मान्छेहरू बाटोमा हिँड्दा हिँड्दै बेसरी रुँदै कराउँदै हाँस्दै हिँड्थे होला।
कोही कोही जङ्गलमा गएर रुन्थे होला, कोही मकैघारीमा गएर रुन्थे होला।
जुन मान्छे बाटोमा हिँड्दाखेरि हाँस्दै रुँदै हिँडिरहेको छ त्यो मान्छेलाई देख्नेहरूले भन्न भ्याउँथे होला कि यो मान्छे त पागल भएछ भनेर।
त्यो बिछोडको गीत सुनेर तपाईँ जस्तै धेरै मान्छेहरू रुन्थे भनेर तपाईँ पक्का हुनुहुन्छ नि?
अँ, पक्का छु।
त्यसो हो भने तपाईँले पनि उनीहरूलाई हेरेर चित्त बुझाउनु न त दाइ।
तर कसरी?
यो संसारमा यस्तो पीडा मैले मात्रै होइन, म जस्ता अरूले पनि भोगेका हुन्छन् भनेर।
मैले त सक्दिनँ नि शिशिर।
अनि उनीहरूले सकेका छन् त।
उनीहरू र ममा धेरै फरक पाउँछु मैले।
कस्तो फरक?
खै त्यो कुरा त मलाई भन्न आउन्न। मधुले सबै कुरा सिकाइन्, तर यो कुरा त सिकाउँदै सिकाइनन् भन्या।
अब तपाईँ आफ्नो मनलाई सम्हाल्नुहोस् दाइ। मधु भाउजूको मन पनि मेरो विचारमा फर्किन सक्छ अनि तपाईँको र मधु भाउजूको फेरि मिलन हुन सक्छ।
अनि एउटा कुरा के शिशिर, मधुले त मलाई सधैँ माया गर्छिन् रे नि, बिहे मात्रै नगर्ने रे।
कसले भनेको?
मधु आफैले भनेकी हुन्।
बिचरा दाई मधु भाउजूको प्रेममा साँच्चै पागल भएको रहेछन्। यस्तो माया गर्ने मान्छेलाई बुझ्न नसक्ने हाम्री भाउजू बनाउँदीलाई दाईको शराबले ठुलो पाप लाग्नेछ।
त्यही भने
तँलाई के भयो?
झुटो माया हो अब तिनी
मलाई मधुले माया गर्छिन् रे भन्दाखेरि तँलाई यो कुरा मन परेन हो?
अँ मन पर्यो दाई।
अनि किन नबोलेको त? तँलाई थाहा छ चराहरूले पनि प्रेम गर्छन् रे नि त।
हो र? सायद गर्छन् होला।
गर्छन् होला होइन, गर्छन् रे के?
गर्छन्।
मैले उति बेला जुनुकोमा काम गर्दाखेरि जुनुले किताबमा पढेको कुराहरू सुनेको थिएँ नि त। अनि किताबमा लेखेको कुरा सत्य हुन्न त?
अँ दाई, सत्य नै हुन्छ।
जुनुले त्यो किताबमा के भन्दै पढ्थिन् थाहा छ शिशिर तँलाई?
अँ भन्नुहोस् न, के भन्दै पढ्थिन् र?
मैले त जुनुले किताबमा पढेको सुन्दा सुन्दै एउटा गीत जस्तै बनाएर कण्ठ गरेको थिएँ नि। सुनाम तँलाई?
सुनाउनुहोस् न त।
एका देशमा एउटा रुखमा दुईटा भँगेरा र भँगेरी बस्थे रे।
पागल भइसक्यो।
अनि ती भँगेरा र भँगेरीले लामो समयसम्म प्रेम गरेका थिए रे।
अँ त्यसपछि
अनि ती भँगेरा र भँगेरीको जोडीलाई देखेर एउटा कविले कविता बनाएछ। अनि त्यो कवितालाई मैले गीत जस्तै जस्तै बनाएर कण्ठ गरेको छु।
गीत बनाइदियो।
सुनाउँछु है।
भन्नुहोस्।
भँगेरा र भँगेरी कुरा गर्छन् कसरी, चुरचुर गर्छ भँगेरो चिरचिर गर्छे भँगेरी, चारो टिप्न हुन्न है यताउति नहेरी। ला अरू त मैले बिर्सेछु।
खुसी सको बसन्तेको
दाई, बस्दै।
गर्नुहोस् तपाईँ, म बेलुकातिर आउँला। हेर्नुहोस् त, हामीले कुरा गरेको पनि धेरै बेर भयो। दाउरा लिन हिँडेको मान्छे हो म, तपाईँसँग कुरा गर्दा गर्दा यत्तिकै भुलेछु।
हुन्छ, तर बेलुका जसरी पनि आएछ है।
हुन्छ दाइ, चिन्ता नगर्नुहोस्, म बेलुकातिर आउँछु।
बसन्तेको दिमागले काम गर्न छोडो।